सबैमा नमन, नमस्ते। म योगी आनन्द प्रेम, हिमालय योगाश्रम नेपालको अध्यक्ष। जीवन जिउने कला र जीवनमा आहार विहार र जीवनशैलीले मान्छेको जीवनमा के प्रभाव पार्दछ र हाम्रो भविष्य कसरी निर्धारण गर्दछ भन्ने विषयमा मैले थोरै केही आफ्ना वचनहरू यहाँ राख्न पाउँदा, वाणीहरू राख्न पाउँदा म बहुत खुसी छु, प्रभावित छु र जरकिलो प्रतिष्ठान नेपाल परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको विषय छ कि मान्छेको जीवनमा उसको जीवनशैली र आहार विहारसँग के सम्बन्ध छ भन्ने विषयमा म यहाँ प्रस्तुत गर्न गइरहेको छु। र हाम्रा ऋषिमुनिहरूले, हाम्रो वेदशास्त्रले, हाम्रो आयुर्वेदले जीवनलाई त्रिस्तम्भको रूपमा निर्धारण गरेको छ। जसरी एउटा घर बनाउन चारवटा खम्बाहरूको जरुरत छ, चारवटा खम्बाहरू भएन भने घर टिक्दैन अथवा लड्छ अथवा घरै बन्दैन। त्यसै गरिकन एउटा पूर्ण मानव जीवन, कम्प्लिट ह्युमन लाइफलाई अगाडि बढाउनको लागि त्रिस्तम्भ, तीनवटा खम्बाहरूको जरुरत छ। र त्यसमा हामीले अहिलेको समयमा आएर एउटा अर्को खम्बा जोडिदिएका छौँ, जसलाई चारवटा चतुर्खम्ब भनेका छौँ, चारवटा खम्बाहरू। किनकि प्राचीन कालमा त्यो चौथो खम्बाको जरुरत थिएन, तीनवटा खम्बा भनियो। तीनवटा खम्बामा आहार, निद्रा र ब्रह्मचर्य, तीनवटा खम्बा ऋषिहरूले दिएका थिए। किनकि त्यति बेला अर्को चौथो खम्बा व्यायाम हो। त्यो व्यायाम चाहिँ त्यति बेला जरुरी थिएन, किनभने गाडी थिएन, घोडा थिएन। त्यति बेला चाहिँ हामी भारी बोकेर हिँड्नु पर्थ्यो, नियमित रूपमा कम्तीमा पनि 10 देखि 15 किलोमिटर हिँड्नै पर्थ्यो। श्रम त यति हुन्थ्यो। त्यसो भए हुनाले ऋषिमुनिहरूले त्यो चौथो चाहिँ नि जो स्तम्भ हो व्यायामको, त्यहाँ राखिदिनु भएन। हामीले अहिले आएर चारवटा स्तम्भ, यदि तपाईँ साँच्चीकै जीवनलाई एकदम सुन्दर बनाउन चाहनुहुन्छ, जीवनमा समृद्धि ल्याउन चाहनुहुन्छ भने चारवटा खम्बाहरू जरुरी छ। त्यसमा आहार, निद्रा, ब्रह्मचर्य र व्यायाम। अब यसमा चाहिँ यहाँहरूले गौण गरेर हेर्नुहोस् त, ऋषिमुनिहरूले सबभन्दा पहिला के चिजमा जोड दिनुभयो भन्दाखेरि आहार। किनकि आहार भनेको हामी जन्मेको दिनदेखि, पहिलो दिन आमाको दुध चुसेदेखि अन्तिम हामी हिरन हाल्ने भन्छौँ हाम्रो पश्चिमेली भाषामा, अन्तिम हामी चाहिँ थोरै पानी चाहिँ गलामा हालेर हामी प्राण त्याग गर्ने गर्छौँ। भनेको मतलब बाँचुन्जेल हामीले जन्मेदेखि नमरुन्जेलसम्म गरिरहने एउटा क्रिया हो भोजन। त्यसैले त यो भोजन पछिल्लो समयमा भोजन पनि हाम्रो संस्कृति हो। हामी संस्कृतिको रूपमा नाच गान अथवा हाम्रो परम्परा दसैँ तिहारलाई मात्रै लिन्छौँ, त्यो मात्रै होइन। सबभन्दा ठुलो संस्कृति भनेको त भोजन संस्कृति रहेछ। यहाँहरूले हेर्नुहुन्छ भने नेवारहरूको भोजन, मङ्गोलियनहरूको भोजन, ब्राह्मणहरूको भोजन, आजको डेटमा आएर तपाईँको चाइनिजहरूको भोजन हेर्नुहोस् न, अलग अलग भोजनका प्रकारहरू थिए हो। त्यो किन बनाइएको त भन्दाखेरि मान्छे कुन भूगोलमा जन्मिएको हो, कुन जिनबाट आएको, त्यो जिन त्यो भूगोल अनुसारको भोजनको व्यवस्था गरिएको थियो र त्यो भोजन परम्परागत रूपमा उहाँहरूले लिने गर्नुहुन्थ्यो। तर पछिल्लो समय आएर पश्चिमा संस्कृतिले पहिलो चाहिँ कहाँ प्रहार गर्यो भन्दाखेरि हाम्रो भोजनमा प्रहार गर्यो। किनभने भोजनबाटै तपाईँहरूको अणु र परमाणु निर्माण हुने हो, भोजनबाटै विचार बन्ने हो। तपाईँ के खानुहुन्छ त्यसका आधारमा तपाईँको चाहिँ विचार बन्ने हो। त्यसैले विचार बन्नुको पछाडि भोजन नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसो हुँदाखेरि ऋषिमुनिहरूले भोजनमा धेरै ठुलो महत्त्व दिनुभएको छ। र भोजनको कुरा गरिरहनु पर्दा यहाँहरूले बिहान उठेदेखि राति सुतुन्जेलसम्म खाने विषयमा म पहिला तपाईँहरूको जीवनशैलीको बारेमा जान चाहन्छु। हामी उल्टो भोजन, जस्तो बिहान उठ्ने बित्तिकै हामी चिया खाने गर्छौँ। पहिला पहिला त बेड टी थियो, अहिले त धेरै त्यो बेड टी छोड्नुभयो। त्यो बेड टी हाम्रो संस्कार होइन। किन होइन भन्दाखेरि त्यो बेड टी कहाँबाट आएको त भन्दाखेरि युरोपबाट आएको। किन युरोपबाट आयो त भन्दाखेरि युरोपमा 6 महिनासम्म तपाईँको घाम लाग्दैन, हिउँ हिउँ पर्छ। अनि त्यहाँको मान्छेको चाहिने भनेको तापक्रम त जहिले पनि 0 डिग्रीमा हुन्छ। अनि मान्छेको पेट एकदमै गरम हुन जरुरी छ। स्वस्थ व्यक्तिको पेट चाहिँ एकदम गरम र नरम हुन जरुरी छ। जति पेट तातो भयो, गरम भयो, त्यत्तिकै त्यसले भोजन पचाउने हो। त उनीहरूको एकदमै चाहिने गरम भएको हुनाले उनीहरूले बिहान उठ्ने बित्तिकै चिया खानुपर्ने र रक्सी पनि खानुपर्ने। त्यो रक्सी र चिया चाहिँ नि हामीले हाम्रो संस्कारमा हुँदै थिएन। किन थिएन भन्दाखेरि हामी कहाँ त बिहानै 6 बजे सूर्योदय हुन्छ। अब तपाईँ आफै इमेजिन गर्नुहोस्, चिया कति तातो हुन्छ, रक्सी कति तातो हुन्छ।
अनि बिहान सूर्योदय 6 बजेदेखि बेलुका 6 बजेसम्म जुन देशमा घाम लाग्छ, जुन देशमा त्यति तातो हुन्छ, त्यहाँ हामीले फेरि अर्को तातो चिज हाल्दाखेरि हाम्रो पेटको अवस्था के होला? त्यसैले बिहानको चिया एकदमै जहर हो। बिहान चिया नपिउनुहोस्। र बिहान अर्को कुरा, चिया मात्रै होइन, बिहान दुध पनि नपिउनुहोस्। तपाईँहरू बिहान दुध पिउनुहुन्छ, ल चिया खाँदिनँ म बिहान दुध खान्छु भन्नुहुन्छ। प्रत्येक अढाई घन्टामा हाम्रो शरीरले जुसहरू निर्माण गर्ने हुन्छ। इन्जाइमहरू भन्छ अहिलेको मेडिकल साइन्सको भाषामा इन्जाइम, त हामी त्यसलाई जुस भन्छौँ। जुस निर्माण गर्छ। किन जुस निर्माण गर्छ भन्दाखेरि हामीले खाएको भोजन पचाउनको लागि। त बिहान तपाईँहरूको पेटमा जुन खालको जुस निर्माण हुन्छ त्यो जुसले दुध पचाउँदैन अथवा कुनै पनि तातो चिज पचाउँदैन, दुध पचाउँदैन, चिया पचाउँदैन। त्यसैले चिया र दुध बिहान नखानु। के खाने बिहान? उठ्ने बित्तिकै फर्स्ट पानी खानुहोस्। भनिन्छ बिहानै पिएको पानी अमृत समान हुन्छ। जो व्यक्ति बिहानै उठेर पानी पिउँछ, मध्याह्नमा मोही पिउँछ र राति सुत्दाखेरि दुध पिएर सुत्छ, उसको जीवनमा वैद्यको आवश्यकता पर्दैन भनेर हाम्रो चरक संहितामा, वाग्भट्ट संहितामा लेखिएको छ। वाग्भट्ट ऋषिले त 7000 सूत्रहरू लेख्नु भएको छ। तपाईँले के खाने र के नखाने भन्ने विषयमा 7000 सूत्र हेर्नुहोस् त। अहिले ती 7000 सूत्रलाई ल्याएर हामीले 18-19वटा सूत्रमा झारेका छौँ, किनभने 7000 सूत्र आजका जमानामा कसले पढ्ने, कसलाई टाइमै हुँदैन। त्यसले गर्दाखेरि प्रत्येक दिनको प्रत्येक प्रहरमा प्रत्येक घडीमा के खाने के नखाने विषयमा लेखिएको छ वाग्भट्टको सूत्रमा। त बिहान हजुरहरूले पहिले त पानी खाने, बिहानको पानी अमृत समान। उठ्ने बित्तिकै, अब जैनहरूले त उठ्ने बित्तिकै पनि पानी खाँदैन उनीहरूले, किन भन्दाखेरि उठ्ने बित्तिकै पानी खाँदाखेरि मुखमा चाहिने भनेको विभिन्न खालका भाइरसहरू, रातभरि ब्याक्टेरियाहरू जम्मा भएको हुन्छ र त्यो ब्याक्टेरिया मर्छ भनेर उनीहरूले खाने गर्दैन। तर हामीले चाहिँ उठ्ने बित्तिकै पानी पिउनुपर्छ कुल्ला नगरिकन। अब यहाँ हाम्रो अब धर्म संस्कारले विभिन्न कुराले कुल्ला नगरेर केही पनि खान हुँदैन, कुल्ला नगरेर खायो भने त अधर्म हुन्छ भन्ने खालको एउटा संस्कार छ। त्यसो होइन, तपाईँहरूको रातभरि मुखमा एक खालको स्पन्जहरू जम्मा भएको हुन्छ, एक खालको चाहिँ कीटाणुहरू जम्मा भएका हुन्छन्। त त्यो चाहिँ नै तपाईँहरूले र्याल, त्यो बिहानको जो र्याल हो त्यो चाहिँ 15,000 तोला चाहिँ नै पर्छ। त्यो यति महत्त्वपूर्ण र्याल छ, किनकि तपाईँहरूको शरीर पुरै तपाईँको एसिडिक हुन्छ, तपाईँले खाने खानाहरू एकदमै एसिडिक हुन्छ। त्यो एसिडलाई समाप्त गर्नुको लागि त तपाईँको मुखमा जम्मा भएको जो र्याल हो त्यो पानीको माध्यमबाट भित्र जानुपर्ने हुन्छ। र अर्को कुरा तपाईँहरूलाई भन्नुपर्दा पानी खान पनि आउँदैन हामीलाई। हामीले धेरै चिज पढेका छौँ, लेखेका छौँ, सिकेका छौँ, धेरै प्रवचन दिन सक्छौँ, तर पानी कसरी खाने भन्यो भने मान्छेहरूलाई पानी खाने 99% रङ तरिकाले खान्छौँ। पानी कहिले पनि घटटट नखानु, पानी मुखमा हालेर चलाएर खानु। यो कहाँबाट सिक्ने? चराबाट सिक्ने। हाम्रा ऋषिमुनिहरूले यो जम्मै यो वाग्भट्ट ऋषिले 7000 सूत्र कहाँबाट सिक्नुभयो त भन्दाखेरि जम्मै चाहिँ प्रकृतिबाट सिक्नुभयो। हेर्नुहोस् त, चराहरूले पानी खाने देख्नु भएको छ? पानीको एक चुच्चाले एक थोपा पानी लियो मुखभित्र, फेरि अर्को थोपा लियो, त्यसरी खान्छ। र तपाईँहरूले पनि घटटट पानी नखानु। घटट खाने पानीले तपाईँहरूलाई विभिन्न खालको रोगहरू, अल्सर, पाइल्स, कैयौँ खालको रोगहरू उत्पन्न हुने गर्छ। मुखमा पानी हाल्ने र मुखमा चलाउने, मजाले चलाएर अनि पानी खाने र पानी बसेर पिउनु, उठेर पानी कहिले पनि नपिउनु। तपाईँहरूको घुँडा दुख्नुको एउटा मुख्य कारण के हो भने उठेर पानी पिउनु। किन उठेर पानी पिउने, के अरे किन बसेर पानी पिउने भन्दाखेरि शरीरमा पानीको स्थान कहाँ छ त भन्दाखेरि पृथ्वीमा पानीको स्थान कहाँ छ? सबभन्दा तल जमिन तल छ। त्यसै गरी त हाम्रो शरीरमा पनि, हामी त प्रकृतिबाट आएका हौँ, त हाम्रो शरीरमा पनि पानीको स्थान कहाँ छ भन्दाखेरि घुँडाभन्दा तल छ। त्यसैले घुँडाभन्दा तल पानी, सबभन्दा तल घुँडाभन्दा तल पानीको स्थान भएको हुनाले तपाईँहरूले कहिले पनि उठेर पानी नखानु। उठेर घटटट पानी खाँदाखेरि त्यो पानीको भाप अथवा पानीको बहाव हाम्रो चाहिँ घुँडाभन्दा तल पनि जाने भएको हुनाले घुँडा दुख्ने समस्या आउने गर्छ। जहिले पनि बसेर फोल्डिङ गरेर पानी पिउनु, बसेर मुखमा पानी चलाएर पानी पिउने बिहानको पानी। र बिहान कहिले पनि चिसो पानी नपिउनु, जहिले पनि बिहान मनतातो पानी पिउनुहोस्। यदि तपाईँ कब्जियतको रोगी हो भने बिहान पानी चाहिँ तातो पानी कम्तीमा पनि बिस्तारै सुरु गर्ने, 1 लिटर पानी त जरुर पिउनुहोस् बिहान मुखमा चलाएर, तपाईँहरूलाई कब्जियतको समस्या समाधान हुनेछ। त मैले यो पानीको बारेमा यहाँहरूलाई बताएँ। यदि तपाईँ कब्जियतको रोगी हुनुहुन्छ भने राति सुत्ने बेला दुधमा त्रिफला हालेर खाने, जसले गर्दा बिहान चाहिँ पेट सफा हुने गर्दछ। अच्छा, यो पानीको कुरा गरिरहनु पर्दा अब विभिन्न खालको चाहिने भनेको अहिले पिसाबको समस्या हुने गर्दछ। त पिसाबको समस्या हुने क्रममा धेरै जसोलाई किडनीको समस्याले ग्रसित गरेको छ र पिसाब खाली हुँदैन। म्याक्सिमम 40 कटिसकेपछि त पिसाब गर्नै 4-5 मिनट लाग्छ उनीहरूलाई। त त्यस्तो अवस्थामा तपाईहरूले बसेर पानी पिउने र दिसा पिसाब गर्दाखेरि सबैले हामी जनैधारी हौँ, यसरी चाहिँ जनै कानमा हालेर सुत्नु होला। अहिले क्यालिफोर्नियाको कैयन युनिभर्सिटीहरूले यो रिसर्च गरेको छ, अनुसन्धान गरेको छ। र हाम्रा ऋषिमुनिहरूले कानमा जनै हालेर दिसा र पिसाबको बेला कानमा जनै हालेर जानुपर्छ भनेको। त यो दिसा र पिसाब गर्ने जो यन्त्र हो, जो अङ्ग हो, त्योसँग हाम्रो यो रिलेटेड छ। कानको यो अङ्ग श्रोत्रिय यन्त्र भन्छ, त यो रिलेटेड छ। त्यसैले कानमा अब अहिले कानमा जनै त हाल्ने गर्छ, तर यत्तिकै छुवाएको हुन्छ कि यत्तिकै राखेको हुन्छ, त्यसो होइन। अलिकति यसलाई बेरेर, अलिकति बेरेर अनि अलिकति प्रेसर दिएर राख्ने, त्यसपछि अनि तुरुन्तै दिसा पिसाब खलास हुन्छ। मैले बिहान पानीको बारेमा बताएँ। अनि पानी खाइसकेपछि यहाँहरूले जेनरल्ली आफूले योग प्राणायाम जे तपाईँहरूले जान्नुभएको छ सिकेर कम्तीमा पनि प्रत्येक व्यक्तिले 1 घन्टा आफूलाई दिनुहोस्। 1 घन्टा बिहान रिचार्ज गर्नुहोस् शरीरलाई, 23 घन्टा तपाईँ चाहिँ काम गर्नुहोस्। जसरी बिहानै मोबाइल चार्ज गऱ्यौँ भने दिनभरि हामी मजाले कुरा गर्न सक्छौँ, त्यसैले बिहान शरीरलाई चाहिँ 1 घन्टा तपाईँलाई वाकिङ गर्न मन लाग्छ, तपाईँलाई प्राणायाम गर्न मन लाग्छ, तपाईँलाई जिम गर्न मन लाग्छ, जे तपाईँलाई उपयुक्त लाग्छ गर्नुहोस्। तर 1 घन्टा बिहानको पानी खाएर दिसा पिसाब गरिसकेपछि 1 घन्टा जरुर तपाईँले व्यायाम गर्नुहोस्। अच्छा, अब त्यसपछि खानेकुरा आउँछ, त्यसपछि के खाने? त्यसपछि बिहानको पहिलो सुरुवात फल र जडीबुटीबाट। बिहान कहिले पनि सुरुमा अन्न नखानु, फल खानु, किनकि फल परमात्माको सबभन्दा प्रिय वस्तु हो। भगवानलाई के चढाउँछौँ? फल। अनि आफूलाई बिहान उठ्ने बित्तिकै चाहिँ चिया चढाउने, सुर्ती चढाउने, नजाने के के चिज चढाउने, अनि भगवानको मन्दिरमा जाँदाखेरि फल लिएर जान्छौँ। त्यसैले भगवानको असली मन्दिर त तपाईँको शरीर हो नि। त्यसैले बिहान पहिलो के छ, जे छ फलबाट सुरु गर्नुहोस्, फल खाएर नै सुरु गर्नुहोस्। र त्यसपछि फलमा तपाईँले अमिलो चिजहरू बिहान नखानु भएको बेटर हुन्छ, त्यसले एसिडिटी बढी बढाउने हुँदाखेरि सकेसम्म अमिला फलहरू बिहान नखानु, कागती बाहेक। कागती खान सक्नुहुन्छ, कागती यस्तो फल हो जो जति बेला पनि खान सकियो। त्यसैले बाँकी अरू बिहान चाहिँ फलको प्रयोग चाहिँ गर्ने खानेकुराहरूमा फल। अनि त्यसपछि फलपछि राति भिजाएको काँचो खानेकुराहरू। अहिले धेरैलाई एसिडिटी बढेको छ, कैयन रोगहरूले सताएको छ। यसको एउटै कारण के हो भने हामी मृत भोजन खान थाल्यौँ, मरेको भोजन। यहाँहरूलाई म एउटा उदाहरण बताउँछु। यहाँहरू मकै लगाउनुहुन्छ, गहुँ लगाउनुहुन्छ, अनि मकै र गहुँ चाहिँ मजाले भुटेर पकाएर लिएर खेतमा छरिदिएपछि अङ्कुरित होला त? हुँदैन हो। त्यसैले त त्यसलाई के छ, जिउँदो रूपमा हामीले खेतबारीमा चाहिँ छर्नुपर्छ अनि उम्रिन्छ। त्यसै गरिकन जसरी खेतबारीमा जिउँदो हामी छर्छौँ, त्यसै गरी हाम्रो शरीरलाई पनि कम्तीमा पनि 40 देखि लिएर 50% जिउँदो भोजन भनेको काँचो भोजन खान जरुरी छ। त काँचो भोजनले यहाँहरूको शरीरलाई यदि तन्दुरुस्त बनाउँछ, यदि बलियो बनाउँछ। त्यसैले काँचो भोजनमा अब एक त फल भइहाल्यो होइन। अर्को अब अहिले एकदमै फल महँगो छ, पछिल्लो समय धेरै खान सकिन्न भन्ने यहाँहरूलाई लाग्छ भने थोरै फलको प्रयोग गर्नुहोस्। यदि फल पाउनु भएन भने अघिल्लो राति चना, मुङफली, ज्वानो, अरू चिजहरू भिजाएर त्यसलाई चाहिँ अङ्कुरित बनाएर अथवा भिजाएको चिज बिहान खानुहोस्। अझै पढ्ने विद्यार्थीले त बिहान चाहिँ चना मजाले चाहिँ कि चना घोडाले खान्छ कि चना छोराले खान्छ भन्ने एउटा प्राचीन कहावत छ नि। त्यसैले चना र गुड खुब खानुहोस्। दुनियाँको सबभन्दा इनर्जेटिक चिज हो यो चना, गुड र केला सबभन्दा बेटर चिज हो। अझै अध्यात्ममा लाग्नुभएको, अझै योग ध्यानमा लाग्नुभएको तपाईँहरू हुनुहुन्छ भने तपाईँहरूलाई म नास्ता बनाउने एउटा बहुत बेस्ट तरिका बताइदिन्छु, इनर्जेटिक नास्ता बनाउने। अनि त्यो नास्ता भनेको के हो त भन्दाखेरि मुङफली हुन्छ नि, अनि मुङफली र केरा चाहिँ मिक्सरमा हाल्ने, मिक्सरमा हालेर मजाले ग्राइन्डिङ गर्ने, 1-2 कचौरा जति खान सक्नुहुन्छ। अनि त्यो केरा र चाहिँ भिजाएको मुङफली मजाले ग्राइन्डिङ गर्ने र त्यसमा थोरै 2-3 चम्चा मह हालेर खानुहोस्। योभन्दा दुनियाँको इनर्जेटिक नास्ताहरू केही पनि छैन। र अर्को कुरा यहाँहरूलाई त्यसपछि अनि यो चिजहरू बिहानको नास्ता खाइसकेपछि दिनको खानामा यहाँहरूको खानामा सुरुमै हामीले पकाएको चिज खानुभन्दा अगाडि काँचो चिज जरुर खानुहोस्। अहिले एउटा ट्रेन्डै चलेको छ कि 2 प्लेट सिस्टम।
आफ्नो अगाडि दुईटा प्लेट राख्नुहोस्। एउटा प्लेटमा चाहिँ पकाएको भोजन आउँछ एकछिनपछि। त्यो पकाएको भोजन खानुभन्दा अगाडि काँचो चिजहरू हैन, काँचो चिजमा मुला भयो, काँक्रो भयो, जे छ सलादको रूपमा, प्लस चना। अब हामी त धेरै जसो शाकाहारी छौँ, अनि शाकाहारी भएको हुनाले शाकाहारी मान्छेहरूले चना र भटमास जरुर खान जरुरी छ। शाकाहारी मान्छेले यदि चना र भटमास खानु भएन भने प्रोटिनको मात्रा तपाईँहरूलाई कम हुन सक्छ। अब मासुभन्दा सयौँ गुणा बढी यसमा प्रोटिन पाउँछ। त्यसो भए हुनाले हामीले कम्तीमा पनि दुई मुठी उमेर हेरेर कम्तीमा पनि एक मुठी तपाईँको चना र भटमास खान चाहिँ जरुरी छ। त त्यो खाना खानुभन्दा, भोजन गर्नुभन्दा अगाडि हामीले खान एकदमै जरुरी छ। हो, त्यो दिनको भोजन भयो। र बेलुकी चाहिँ हामीले हल्का खानुपर्छ। र बेलुकी खाएको भोजनले तपाईँहरूलाई राति धेरै भोजन खानुभयो भने एकदमै असर गर्न सक्छ। त्यसैले बेलुकाको भोजन हल्का खानु, सकेसम्म बेलुका दाल नखानुहोस्। अझै म 50 उमेर काटेका मान्छेहरू हुनुहुन्छ भने तपाईँहरू बेलुका चाहिँ दाल नखानुहोस्। जो मजदुरी गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, एकदमै चाहिँ दिनभरि भारी बोक्ने काम गर्नुहुन्छ, त्यस्तो व्यक्तिहरूले जरुर खानुहोस्, बेलुका दाल खानुहोस्, सब चिज खानुहोस्। तर जो हामी मानसिक काम चाहिँ बढी गर्छौँ त उनीहरूले चाहिँ बेलुकाको भोजनमा दाल बिहान चाहिँ खाने। बिहान तपाईँ जे खानुहुन्छ, बिहानको भोजन जे खानुहुन्छ एकदम टन्न खानुहोस्। तपाईँलाई पनिर खान मन छ, जे खान मन छ, हेभी डायट चाहिँ बिहान लिनुहोस् बेलुकाको भोजन। किनकि सूर्योदयसँगै तपाईँको शरीरमा भोजनलाई पचाउन सक्ने क्षमता एकदमै बढ्दै जान्छ। जति जति बेलुका चाहिँ सूर्य अस्ताउँदै जान्छ त्यत्तिकै त्यत्तिकै हाम्रो चाहिने शरीरमा पनि त्यसलाई पचाउने क्षमता कम हुँदै जाने भएको हुनाले राति चाहिँ छिटो खानुहोस्, जति सकिन्छ छिटो खानुहोस्, ढिलो होइन, एकदमै छिटो भोजन खाने र एकदम हल्का भोजन खाने। रातिको समयमा यो चिजहरू खाने र सकेसम्म चाहिँ भनेको सूर्यास्तभन्दा पहिले नै भोजन गर्ने हाम्रो प्राचीन चलन थियो। किनकि भोजन पचाउनको लागि अग्निको जरुरत छ, अग्निको जरुरत छ। त त्यो अग्नि भनेको सूर्योदयदेखि लिएर सूर्यास्त हुन्जेलसम्म एकदम एक्टिभ हुन्छ हाम्रो शरीरमा। सूर्यास्तपछि त्यो मन्द हुने गर्दछ। त्यसले गर्दाखेरि सकेसम्म चाहिँ सूर्यास्तभन्दा पहिला खाने, नभएदेखि तपाईँको जति सकिन्छ छिटो भोजन बेलुकाको चाहिँ गर्नुहोस् र भोजन खाएको कम्तीमा पनि 2-3 घन्टापछि मात्रै सुत्ने प्रयास यहाँहरूले गर्नुहोला। र रात्रि भोजन निषिद्ध गरिएको छ हाम्रो शास्त्रमा। त रात्रि भोजन सकेसम्म अब अहिलेको भागदौडको दुनियाँमा हामीले भनेअनुसारले जीवनशैली चल्दैन, आफ्नै ठाउँमा छ, तर पनि राति चाहिने खानको लागि केवल दुध मात्रै खाने हो। राति सुत्नुभन्दा अगाडि राति पिएको दुध अमृत समान हुने भएको हुनाले दुधमा यहाँहरूले त्रिफला हालेर खान सक्नुहुन्छ। त्रिफला दुनियाँको सबभन्दा ठुलो औषधि हो, अमृत हो धरतीको। त्रिफला जसले पनि खान सक्नुहुन्छ। म त अझै नेपालमा अत्याधिक हर्रो बर्रो र अमला पाउँछ। तपाईँहरूले भोजनको एउटा प्याटर्नको रूपमा नै यसलाई लिनुहोस्, भोजनकै रूपमा लिनुहोस्। त्रिफला जरुर खानुहोस्। त्रिफला धरतीको यस्तो आहार हो जसले चाहिँ तपाईँको शरीरलाई जे चाहिन्छ त्यो चिज क्रिएट गर्छ। तपाईँलाई भिटामिन ए चाहियो, भिटामिन बी चाहियो, भिटामिन B12 चाहियो, भिटामिन के चाहियो, त्यो चिज जे कमी छ त्यो त्रिफलाले दिने गर्दछ। त त्रिफला चाहिँ जरुर खानुहोस्। र त्रिफला खाँदाखेरि एउटा नियम सामान्य अपनाउनु होला। यसलाई मैले भोजनकै पार्ट भएकोले त्रिफलाको बारेमा बोलेको हुँ यहाँ। कुनै पनि आयुर्वेदिक चिजहरू 90 दिनसम्म खाइसकेपछि केही समय ब्रेक गर्नुपर्छ। हामी लगातार खाएको खाइ गर्ने होइन। कुनै पनि आयुर्वेदिक चिजहरू 90 डेज 90 दिन यहाँहरूले खाइसकेपछि 10-15 दिन फेरि ग्याप गर्ने, किनकि तपाईँहरूलाई त्यसले एउटा छुट्टै बानी बसाउन सक्छ अथवा आदत लाग्न सक्छ। त्यसो भए हुनाले अनि फेरि सुरु गर्ने र त्रिफला सधैँ खानुहोस्। र त्रिफला चाहिँ अहिले बजारमा पाउने त्रिफला प्रायः जसो चाहिँ अब यो धेरै चिजहरू व्यापारीहरूले अलिकति शुद्धता गुणस्तर एकदमै खस्किन थाल्यो, मान्छेहरू अलिकति लोभी पापी धेरै भए। तर यो त्रिफला चाहिँ भनेको वास्तवमा वाग्भट्टले बनाएको विधि अनुसार अहिले बजारमा बनाउने गरिएको छैन। सममात्राको त्रिफला कहिले नखानु भनेको हर्रो बर्रो अमला सममात्रामा चाहिँ जो हालेर बनाइन्छ त्यो एकदमै हानिकारक छ। त यो 1 2 3 को मात्रामा खाने हो त्रिफला, भोजनकै रूपमा खाने 1 2 3 को मात्रामा भनेको हर्रो 100 ग्राम, बर्रो 200 ग्राम र अमला 300 ग्राम। 1 2 3 को फर्मुला, 1 भाग हर्रो, 2 भाग बर्रो र 3 भाग चाहिँ अमला हाल्ने। अब किन चाहिँ बजारमा त्यो सममात्रा बनाउन थाल्यो भन्दाखेरि अमला महँगो छ हैन, अमला महँगो छ, हर्रो र बर्रो सस्तो छ, त्यसैले सममात्रामा हालेर बनाउन थाल्यो। त त्यसैले तपाईँहरूले 1 2 3 को मात्रामा हालेर बनाउनु होला। सममात्रामा हालेको एकदमै चाहिँ सोराइसिस एकदमै खतरनाक रोगमा मात्रै हामी त्यसको प्रयोग गर्छौँ त्रिफलाको हो। त बाँकी यहाँहरूले आफै बनाउन सक्नुहुन्छ। 1 किलो हर्रो ल्याउनुहोस्, 1 किलो बर्रो ल्याउनुहोस्, 1 किलो अमला ल्याउनुहोस्, मजाले कुट्नुहोस्, तयार गर्नुहोस् अनि रोज चाहिँ खानुहोस्। अब यो त्रिफला चाहिँ कसले खाने, कति बेला खाने भन्ने कुरामा सबैले खाने भइहाल्यो हैन, सबैले खान मिल्यो। 14 वर्षभन्दा तलको बच्चालाई चाहिँ नखुवाउनु हैन। 14 वर्षभन्दा तलको बच्चालाई कब्जियत भयो भने छोटी हर्रो मात्रै घोटेर खुवाउन सक्नुहुन्छ यहाँहरूले। बाँकी 14 वर्षभन्दा तलको बच्चालाई कुनै यस्तो चिज खुवाउनु परेन, हर्रो घोटेर खुवाउनु भयो भने यसको कब्जियत ठिक हुन्छ। 14 वर्षभन्दा माथिकोले मजाले खान सक्छ। अब कसले खाने भन्दाखेरि सबैले खाने। अनि रोगमा चाहिँ विशेष गरिकन तपाईँलाई कब्जियत छ, पेटको समस्या छ भने राति सुत्नुभन्दा अगाडि 1 गिलास दुधमा फिटेर यसलाई खानुहोस् हो। अब तपाईँलाई कब्जियत छैन, सब ठिकठाक छ, म एकदम ठिकठाक छु, तर अलिकति चाहिँ मेरो शरीरमा केही चिजहरू भिटामिनको कमी छ, केही चिज कमी छ, यो पूर्ति हुन पाए हुन्थ्यो, म हिष्टपुष्ट हुन पाए हुन्थ्यो भन्ने लाग्छ भने बिहान खानुहोस्। राति खाएको त्रिफलाले तपाईँहरूलाई चाहिँ रेचक गर्ने, उसको एउटै काम के छ, रेचक भनेको शरीरमा भएको जति पनि टक्सिनहरू छ, जति पनि कब्जियतहरू छ, 40 वर्षसम्मको कब्जियत पनि मेटाइदिन्छ, त्यति पावरफुल छ। मैले आफूले प्रयोग गरेर हेरेँ, 10 वर्ष अगाडि मैले त्रिफला बनाएको छु, म अहिले पनि त्यो खाइरहेको छु। त्यो 10 वर्ष अगाडिको त्रिफलामा पनि अहिले पनि त्यो शक्ति छ। हेर्नुहोस् त कति शक्ति रहेछ यो त्रिफलामा। त्यसैले राति तपाईँहरूले खाएको त्रिफलाले शरीरलाई शुद्धि गर्ने हो, कब्जियत, शरीरको टक्सिनहरू निकालिदिने हो। अनि बिहान खाएको कब्जियतले शरीरलाई हिष्टपुष्ट बनाउने हो बिहान खाएको त्रिफलाले। त यो त्रिफला खाने तरिका मैले यहाँहरूलाई बताएँ। अब आहार विहारको कुराहरू गर्नुपर्दा म थोरै चाहिँ भनेको हाम्रो नेपाली भोजनका बारेमा पनि अब जान्न चाहन्छु। नेपालको भोजन हो, हिमाल पहाड तराई तिनवटा भूभागमा जोडिएको छ नेपाल। त हामीले नेपालले मुख्य खाने खाना के हो त भन्दाखेरि मकै, गहुँ र चामल, यो तीन चिज हो मुख्य चिज। अब पहाडमा म्याक्सिमम हामी चाहिँ मकै खान्छौँ, अनि अलिकति तराईतिर आयो भने गहुँ र तपाईँको चामल बढी खान्छौँ। र अहिले आएर पछिल्लो समय मान्छेको भोजनै चामल भइसक्यो हो। अनि खाना भन्ने बित्तिकै त्यो रोटी र चाहिँ रोटीलाई त खाना पनि भन्दैन, हाम्रो नेपालमा खाना भन्यो भने भात सम्झिन्छ हो। त्यसैले तिनटै चिज जरुरी छ शरीरलाई, रोटी पनि जरुरी छ, भात पनि जरुरी छ। तर कसले खाने, कसरी खाने, कति मात्रामा खाने, कहिले खाने भन्ने विषयमा एकदमै हामी जान्नु जरुरी छ। अब आउँ हामी चाहिँ सबभन्दा पहिला मकैको ठाउँमा आउँ। अहिले त मकै खानै गरेको छैन मान्छेहरूले, मकै भैँसीलाई गाई भैँसीलाई खुवाउँछौँ। तर मकै चाहिँ तपाईँ दुनियाँको सबभन्दा इनर्जेटिक अन्न हो। तपाईँ आर्मी बन्न चाहनुहुन्छ, पुलिस बन्न चाहनुहुन्छ, तपाईँ खेलाडी बन्न चाहनुहुन्छ, तपाईँ एकदमै चाहिँ भनेको कुस्तीबाज बन्न चाहनुहुन्छ, जरुर तपाईँ मकै खानुहोस्, मकैको ढिँडो खानुहोस्। यति पावरफुल छ। म मकैको सन्दर्भमा कुरा आउँदाखेरि म एउटा प्रसङ्ग चन्द्र शमशेरको बताउँछु यहाँहरूलाई। चन्द्र शमशेर बेलायतको पहिलो भ्रमण जाँदाखेरिको एउटा बहुत चाखलाग्दो कहानी छ, 2 मिनटको यहाँलाई सुनाउँछु यो मकैको भोजनको विषयमा। चन्द्र शमशेर बेलायत जानुभयो र बेलायतमा गइसकेपछि त्यहाँ चाहिँ एउटा कुस्ती प्रतियोगिता, ठुलो चाहिने भनेको कुस्ती प्रतियोगिता भइरहेको रहेछ। अनि चन्द्र शमशेरसँगै गएको एकजना सिपाही, उनको अङ्गरक्षक अथवा को थिए, एकजना सिपाहीले चाहिँ त्यो कुस्ती भएको ठाउँमा चाहिँ उनी पनि गएको रहेछन्। अनि उनलाई चाहिँ त्यो कुस्तीमा भाग लिन मन लागेछ र उनले गएर म पनि, मेरो पनि नाम लेखाइदिनुहोस्, म पनि यो कुस्तीमा भाग लिन चाहन्छु भनेपछि अनि त्यहाँका चाहिँ कुस्तीबाजहरू, दुनियाँका बडा बडा कुस्तीबाजहरू उनीहरू हाँसेछन् एकछिन होइन। अब एउटा सामान्य सिपाहीले त्यस्तो चाहिँ पेसेवर कुस्तीबाजसँग कसरी लड्छ यसले भन्ने उनीहरूलाई लागेछ। त्यसपछि अब पछि उनको जो कप्तान थियो उसले ठिकै छ रहर गरिहाल्यो, एउटा विदेशबाट आएको पाहुना, उसलाई नाम लेखाइदिनुहोस् अनि सुरुमै उसलाई चाहिँ सुरुमै उसको चाहिने भनेको नम्बर गराइदिनु, त्यसपछि ऊ आउट हुन्छ अनि हामी चाहिँ खेलौँला भनेर उनीहरूले त्यो सल्लाह गरेर उसको नाम चाहिँ लेखाइएछ, उहाँको नाम लेखाइएछ। लेखाइसकेपछि अनि सुरुमै चाहिँ भनेको त्यहाँको एउटा कुस्तीबाजसँग उनलाई चाहिँ सुरुमा चाहिँ भनेको कुस्ती खेल्न तयार भएर अगाडि जानुभयो। अगाडि गइसकेपछि त्यो बडा रोचक प्रसङ्ग छ। अनि उनले सुरुमै हात मिलाउने चलन त्यहाँ त, त्यसपछि अनि त्यो कुस्तीबाजसँग त्यो सिपाहीले, चन्द्र शमशेरसँग गएको सिपाहीले यसरी हात मिलाउनु भएछ। हात मिलाइसकेपछि हात मिलाएर सिधै त्यो चाहिँ कुस्तीबाजले आफूतिर तान्नु भएछ। आफूतिर तानिसकेपछि यसरी झट्का दिनुभयो कि लगभग लगभग भनिन्छ 7-8 मिटर पर गएर त्यो कुस्तीबाज चाहिँ पछारिएछ अरे। अनि त्यो पुरा अचम्म परेछ। अनि त्यहाँका चाहिँ अरू पनि जो कुस्तीबाज थिए उनले चाहिँ बाबा यिनीसँग त सकिँदैन भनेर उनलाई चाहिँ त्यसपछि एउटा चाहिँ सम्मान पुरस्कार दिएर उनलाई आउट गरे र उनीहरूको कुस्तीबाज चल्यो। यो कुरो चन्द्र शमशेर कहाँ पुगेपछि चन्द्र शमशेरले बोलाएछन् उनलाई। बोलाएर अनि तिमीले त बडो बहादुरी काम गर्यौ, अनि तिमी यति बलियो पावरफुल मान्छे, अनि कसरी तिमीले यस्तो गर्यौ भन्दाखेरि तिमी के खान्छौ भनेर सोधेछन् है। सर्टकट लामो छ कहानी, म सर्टकट गरेँ यहाँ। अनि चन्द्र शमशेरले तिमी के खान्छौ त, यति बलियो चाहिँ भनेको यस्तो कुस्तीबाजलाई चाहिँ हटाउन सक्ने क्षमता तिमीमा कसरी आयो भन्दाखेरि सिपाहीले भनेछन्, महाराज म नेपाल गइसकेपछि म के खान्छु हजुरलाई म चाहिँ देखाउँछु, एक दिन म हजुरलाई बोलाउँछु, अनि त्यसपछि भनेको हजुर हेरिसला भनेर त्यति कुरा भएछ। नेपाल फर्कियो। अब केही समयपछि अब सिपाहीले चाहिँ उनीसँग अब मेरो घर जाउँ भन्ने हिम्मत गरेन होलान्। अनि केही समय 2-3 महिनापछि चन्द्र शमशेरले एक दिन बोलाएर अनि ए पाँडे, तिमीले चाहिँ भनेको बेलायतमा चाहिँ गरेको कुरा भुल्यौ कि क्या हो भन्ने कुरा गरेछन्। अनि होइन सरकार, भुलेको छैन, हजुरलाई मैले मेरो घरमा बोलाउने भनेको थिएँ, भोलि सवारी भइबक्सियोस्, भोलि म चाहिँ हजुरलाई घरमा निम्तो छ भन्ने कुरा गरेछन्। अनि अर्को दिन चाहिँ ल तिमीले चाहिँ के मलाई चाहिँ मेरो अनुसारको खानापिना तयार गर्नु, तिमीले के खान्छौ म हेर्छु मात्रै भन्दाखेरि अनि अर्को दिन चाहिँ त्यो सिपाहीको घरमा जानुभएछ चन्द्र शमशेर। अनि गइसकेपछि अनि उनले चाहिँ ढिँडो पकाउन थाले। अनि त्यो ढिँडो पकाउने तरिका के त भन्दाखेरि आधा माना जति घिउ राख्ने, अनि घिउ राखेर मजाले घिउमै ढिँडोलाई चाहिँ बेसरी चलाएर रातो बनाउने, फेरि निकाल्ने, फेरि अर्को गर्ने, फेरि निकाल्ने, बस। अनि त्यो पुरा आफूले खाने चिज तयार भइसकेपछि अरू दही दुध केही पनि नखाने, तरकारी पनि केही पनि नखाने, केवल त्यो ढिँडो मात्र खाने। अनि उनले के भने, मैले जीवनभरि तरकारी दाल केही चिज पनि खाएको छैन महाराज, म यही मात्रै खान्छु भन्दाखेरि चन्द्र शमशेरले तत्तरिका तिमी यत्रो वर्ष चाहिँ सिपाहीमा काम गर्यो, यो कुरा मलाई पहिले किन भनेनौ भनिन्छ। चन्द्र शमशेर बाँचुन्जेल पनि ढिँडो खान्थे अरे पछिसम्म पनि। भनाइको मतलब के हो त भन्दाखेरि त्यो मकैमा चाहिँ नि बहुत तागत छ, बहुत शक्ति छ, तर मकैको एउटा चाहिँ नि साइड इफेक्ट के हो भने तपाईँको मेमोरी पावर चाहिँ बहुत कम गराइदिन्छ। अक्सर गरेर मेमोरी पावर बुढेसकालमा कमजोर हुनुको एउटा कारण भनेको तपाईँको यसमा भिटामिन B12 को मात्रा एकदमै न्यून मात्रामा हुन्छ, जो हाम्रो मस्तिष्कलाई चाहिँ बहुत जरुरी छ। त्यसैले मकै चाहिँ तपाईँ शारीरिक श्रम गर्ने हो भने त जरुरी छ, यदि मानसिक काम गर्नुहुन्छ भने धेरै मकैको जरुरत छैन। मकैको यो कुरा भयो। अब आयो चाहिँ गहुँमा। गहुँ दुनियाँको सबभन्दा एनर्जेटिक अन्न हो गहुँ पनि हो, मकैपछि गहुँ। त गहुँमा के छ भन्दाखेरि एक त यो तागतदार पनि छ, बलियो पनि छ, अर्को कुरा यसले हाम्रो मेमोरी पावरलाई एकदमै चाहिँ भनेको बढाइदिन्छ। त्यसैले गहुँको प्रयोग चाहिँ हामीले यदि हामी मानसिक रूपमा हामी विद्यार्थी हो, हामी चाहिँ मानसिक रूपमा धेरै काम गर्छौँ भने हामीले गहुँको प्रयोग गर्ने। अनि त्यसपछि गएर अब चामलमा आउँछ, यसलाई मैले छोटो रूपमा प्रस्तुत गरेँ किनकि टाइम कति भएको छ। अनि चामलमा मेलोटोनिन भन्ने एउटा तत्त्व पाउँछ, जो चाहिँ जसले हामीलाई चाहिँ एक खालको नसा दिन्छ। भनिन्छ नि भातै निद्रा लाग्यो भन्छ है। म त पहाडमा जन्मेको मान्छे, अनि पहाडमा चाहिँ हाम्रो अछाममा त एउटा गाली गरिन्छ, गाली त होइन, भात खाएर तेरो बाउ उकालो लागोस् भन्छ। त्यो भने के भन्दाखेरि टन्न भात खाएर उकालो हिँड्नु पर्यो भने असाध्यै गाह्रो, हिँड्न पनि नसकिने, निद्रा त्यस्तै लाग्ने, झुमझुम। अब हामी त उकालो ओह्रालो गर्दाखेरि खुब भोगिएको कुरा। त्यसैले यहाँहरूलाई बिहान चाहिँ भात नखानु, किनकि दिनभरि श्रम गर्नुपर्ने भयो हुनाले बिहान जरुर रोटी खानुहोस् हो, अनि भात चाहिँ राति खानुहोस्। यदि तपाईँ अनिद्राको रोगी हो, तपाईँलाई निद्रा लाग्दैन भने राति जरुर रोटी खाँदै नखानुहोस्। रोटीले जगाउने हो, तपाईँहरूलाई बलियो बनाउने हो, जगाउने हो, तर भातले के गर्छ, मस्त निद्रा लगाउँछ। त्यसैले राति सकेसम्म के गर्नु, दिनभरि थाकिएको पनि हुन्छ, श्रम पनि गरिएको हुन्छ। अब राति चाहिँ नि अब दिनभरि श्रम गरिएको छ, थाकिएको छ, अनि निदाउनुको लागि मान्छे रक्सी पिउने गर्छन्। कस्तो बेकुफहरू हेर्नु न, हाम्रो भातमै त्यस्तो चिज छ, हाम्रो खानामै त्यस्तो चिज छ, रक्सी पिउनुपर्छ राति सुत्नको लागि। सुत्ने बेला तपाईँहरू मजाले चाहिँ तपाईँको चाहिँ के भन्छ भात खाएर मजाले सुत्नुहोस्, निद्रा चाहिँ एकदमै चाहिँ राम्रोसँग आउने गर्दछ। अब चौथो चिजहरू नेपाल र भारतमा खाने खाना भने यी तिनवटा हो। एउटा चौथो चिज छ दुनियाँमा जसले मेमोरी पावर पनि बढाउँछ र आध्यात्मिक जगतमा पनि सबभन्दा छिटो चाहिँ फड्को मार्छौँ र अनुसन्धान र आविष्कारलाई पनि फाइदा गर्ने एउटा अर्को अन्न छ, जुन अन्नलाई हामीले खानुपर्छ भनेर त भन्ने पनि गरेका छैनौँ, त्यसलाई पूजा मात्रै गर्नुपर्छ भन्ने सिकाए हाम्रा पण्डित पुरोहितले। अब त्यसो होइन, म त अहिले पण्डित पुरोहितलाई पनि त्यो कुरा सिकाउनुहोस् तपाईँ भन्छु। त्यो जौको बारेमा जौ दुनियाँको यति पावरफुल अन्न हो। ऋषिमुनिहरूले जौ खाने गर्थे। जौमा तपाईँको चाहिँ मान्छेको ब्रेनलाई यति शक्तिशाली गर्ने तत्त्वहरू मिसिएको हुन्छ त जौको प्रयोग जरुर गर्नुहोस्। तपाईँहरू पश्चिमाहरूलाई हेर्नु हो भने उनीहरूले ओट्स भन्छ होइन, उनीहरूको अहिले यहाँ आएर पनि होटेलहरूमा ओट्स भनेको उनीहरूबाट आएको हो होइन। हेर्नुहोस् न, हाम्रो चिजलाई चाहिँ उनीहरूले अनुसन्धान गर्यो, आविष्कार गर्यो र जौ चाहिने खाने परम्परा बसायो। त्यसैले जौ हाम्रोमा त अब मरेको मान्छेलाई मात्रै हामीले चढाउने भयौँ जौ होइन। त्यसैले म त के भन्छु भने पूजाआजामा जरुर जौ ल्याउनुहोस्, मैले जौै खान्छु होइन। तपाईँहरू पनि जौ खानुहोस् है, यजमानहरू पनि, किनकि तपाईँहरूको ब्रेन पनि तगडा हुनु पऱ्यो, मेरो ब्रेन पनि तगडा हुनु पऱ्यो। त्यसैले कम्तीमा पनि एक मुठी जौ जरुर दिनमा खानुहोस्। र सातुको जो परम्परा छ, हामी अक्षय तृतीयामा सातु खान्छौँ वैशाखमा, त त्यो हाम्रो संस्कृति हेर्नुहोस् न कति महान थियो। त्यसैले जौको प्रयोग चाहिँ जरुर गर्नुहोस्। अब मैले यहाँलाई प्याकेजमा भन्नुपर्दा समग्र रूपमा के खाने के नखाने भन्ने कुरामा एउटा फर्मुला बताइदिएँ। बिहानै उठेर फल खाने, त्यसपछि फलसँगै एक मुठी जौ र दही खानुहोस् बिहान। दुध नखाने भने मैले, अब दुध नखाने के खाने? दही खाने। यहाँ त बिहान चिसो चिज खानु हुँदैन भन्छ, अनि कोक खान हुँदैन, फेन्टा खान हुँदैन, चाउचाउ खान हुँदैन कसैले भन्दैन। फेरि हाम्रो घरमै छन् डाक्टरहरू, गाउँमै छन्, होइन बिहानै उठेर चिसो फल खान हुँदैन, चिसो चिज खान हुँदैन भन्छ होइन, नखाने चिजलाई भन्दैन। त्यसले गर्दाखेरि बिहान के छ, ओट्स खानुहोस् र दही होइन। दहीमा म्याक्सिमम ब्याक्टेरियाहरू हुन्छ, जो हाम्रो दही पनि एक राते दही राति जमाएको दही यो बहुत इनर्जेटिक छ। त बिहान चाहिँ दही र चाहिँ ओट्स जरुर खानुहोस्। त्यसपछि खानामा तपाईँहरूको दिउँसोको खानामा चाहिँ रोटी जरुर, रोटी र सलाद, दाल, पनिर जे खाने हो त्यो खानुहोस्। राति चाहिँ हल्का चाहिँ चामल भात लिनुहोस्। त रातिको खाना तपाईँहरूलाई एकदमै इनर्जेटिक छ। सामान्य यो विषयमा मैले बताएँ। अब अहिले कोलेस्ट्रोल एउटा अर्को भन्नै पर्ने कुरा मैले चाहिँ छुटाउनै नहुने कुरा, नेपालीका लागि एकदम महत्त्वपूर्ण कुरा अर्को छ एउटा बाँकी खानेपिने सम्बन्धमा म्याक्सिमम मान्छेको कोलेस्ट्रोल बढेको छ अहिले। कोलेस्ट्रोलका कारणले उनीहरूको मुटुदेखि लिएर फोक्सोदेखि लिएर कैयन कुराहरू चाहिँ एकदमै खतरनाक अवस्थामा पुगेको छ। त यो कोलेस्ट्रोलको बारेमा किन बढ्यो त कोलेस्ट्रोल नेपालीहरूको भन्दाखेरि उनीहरूको खानपिन एकदमै कोलेस्ट्रोल बढाउने खालको छ। एक त तपाईँ हामीले खाने तेल नै जहर छ अहिले छैन, यो तेलै भने पाम आयल हो होइन। अब तिलको तेल भनेको छ 400 रुपियाँ दानै पर्छ तिलको, अनि उसले चाहिँ 250-300मा तिलको तेल बेचिरहेको छ यहाँ हो, कति शुद्ध होला तोरी त्यस्तै। अब त्यसो भए हुनाले यो हामीले खाने तेलमा त छँदैछ छँदैछ कोलेस्ट्रोल। अनि अर्को कुरा भनेको तपाईँको चाहिँ नि कोलेस्ट्रोल बढ्नुको मुख्य कारण भनेको म एउटा फर्मुला बताउँछु खानेकुराहरूमा। तपाईँहरूले जो कोलेस्ट्रोल जो मांसाहारी हुनुहुन्छ, किनकि शाकाहारी चिजमा होइन, शाकाहारी चिजमा कोलेस्ट्रोल जिरो मात्रा होइन, प्लान्टेड बेसमा जति चिज उत्पादन हुन्छ त्यसमा चाहिँ जिरो मात्रामा हुन्छ कोलेस्ट्रोल। अनि मांसाहारी चिजमा चाहिँ भनेको सबभन्दा बढी हुने हो। मांसाहारीमा पनि जसको खुट्टा बढी छ हो, जनावरको जुन जसको हामी मासु खान्छौँ, जति धेरै लेग्सहरू छ त्यत्तिकै बढी कोलेस्ट्रोल बढ्छ। जस्तो सर्पको हजारौँ खुट्टा हुन्छ अरे, सर्पको खुट्टा हुन्छ भन्ने त पहिले त मलाई पनि थाहा थिएन, यो पछि थाहा पाएँ। त सर्पको मासुमा सबभन्दा बढी चाहिँ कोलेस्ट्रोल हुन्छ। पश्चिमाहरूमा अहिले सबभन्दा बढी सर्प खान्छ उनीहरूले। सर्प त त्यसै पनि खानु नहुने चिज, पुरै सर्प सिद्ध्यायो भने पुरै पृथ्वीमै विषै विष हुनेवाला छ, त्यो त पूजा गर्नुपर्ने चिज उनीहरूले खाइरहेछ। त्यसैले त त्यसमा बढी हुने। त यतापट्टि आएर तपाईँको मुर्गा जो कुखुरा हो, अब त्यसमा दुई खुट्टा हुन्छ, त्यसमा अलिक कम, त्योभन्दा बढी चाहिँ चार खुट्टा भएको खसीमा। त्यसै पनि तपाईँ शाकाहारी मांसाहारी हो भने दुई खुट्टेले दुई खुट्टेको मासु खानु सकेसम्म चार खुट्टेको त खाँदै नखानु होइन। र सबभन्दा बढी कम कोलेस्ट्रोल हुने माछा हो, किनकि माछाको लेग्स हुँदैन, सबभन्दा कम चाहिने हुन्छ। त्यही भएर अहिले पश्चिमतिर बाहिर जाँदाखेरि हामीलाई पनि कहिले शाकाहारी भन्यो भने माछा पनि हाम्रो उसमा आइदिएको हुन्छ, हामी खाँदैनौँ होइन, उनीहरूले माछालाई शाकाहारीमा राख्दो रहेछ। त माछामा चाहिँ बहुत कम कोलेस्ट्रोल हुन्छ। त सकेसम्म तपाईँहरूले चाहिँ मासु खाँदै नखानुहोस्, किनकि मासु खानु भनेको नि आँसु खानु अरूको। त हामी चाहिँ भनेको आदत बस्यो, बानी बस्यो, खाइल्याएको चिज हो भन्नुहुन्छ भने सकेसम्म तपाईँहरू चाहिँ यो कोलेस्ट्रोल बढाउने चिजहरू चाहिँ नखाइदिनु भयो भने बेटर हुन्छ हो। त जेनरली भोजनको बारेमा, अनि भोजनमा तपाईँ एकदमै कन्सियस हुनुहोस् र भोजन खाँदाखेरि एकदमै चाहिँ भनेको परमात्मालाई सम्झेर, त्यो उब्जाउने किसानलाई सम्झेर 2 मिनट, 2 मिनट नभनौँ 1 मिनट त तपाईँ चाहिँ मजाले आँखा बन्द गरेर सम्झिनुहोस् त, किसानले एक एक मेहनत गरेर पसिना चुहाएर उब्जाएको चिज हो। अनि आधै खाना फ्याँक्छौँ हेर्नुहोस् त हामीले, कहिलेकाहीँ मेरो खाएको थाल कतिपय बेला अब कुनै ठाउँमा त्यसै लिएर पनि राखिदिएछ मान्छेले, त्यो थालीमा केही चिज भेट्नुहुन्न तपाईँले, सरक्क अनि त्यसो लास्टमा थोरै पानी हाल्ने थालीमा र त्यसलाई खाने, एक सिता पनि बाहिर चाहिँ नजाओस्। र खानुभन्दा अगाडि तपाईँ चाहिँ 1 मिनट भगवान्लाई सम्झेर, आफ्ना पितृहरूलाई सम्झेर, पितृहरूलाई मैले भोग लगाए जस्तो सम्झेर खानुभयो भने त्यसले बहुत फाइदा गर्छ। र खाने बेला चाहिँ कहिले पनि नबोल्नु। तपाईँहरूले खाने बेला जति बोल्नुभयो त्यतिकै खाना चपाइँदैन र एक गाँस 32 पटक चपाएर खानु। जति बढी चपाएर खानुहुन्छ त्यत्तिकै बढी तपाईँहरूको खाना चाहिँ छिटो पच्ने गर्दछ। हो त मैले भोजनको बारेमा बताएँ। त्यसपछि गएर सेकेन्ड स्टेपमा चारवटा स्तम्भ छ, म अरूलाई त म छोटकरी छोटकरी बताउँछु। सेकेन्ड स्टेपमा निद्रा छ। निद्रा दुनियाँको यस्तो चिज हो, निद्राको बारेमा हामी सामान्य रूपमा लिन्छौँ। आज संसारमा सबभन्दा बढी चाहिँ भनेको डिप्रेसन कुन देशमा छ भन्दाखेरि अमेरिका। हेर्नुहोस् त, त्यहाँ त यस्तो लाग्छ कि औषधि नखाएर पनि मान्छे सुत्छ र उनीहरूलाई त अब केही समयपछि यस्तो अचम्म लाग्न सक्छ, मान्छे त्यत्तिकै बेलुका खाना खायो, पल्ट्यो, निद्रा आयो, यो त यो हुनै नसक्ने कुरा, अचम्म कुरा जस्तो लाग्छ उनीहरूलाई। त्यहाँ चाहिँ 80% मान्छे निदाउँदैन, सुत्दैन। त्यसैले त्यो देश बहुत क्राउड छ। त्यसको तुलनामा चाइना यति शान्त छ, यति आनन्दित छ। किनकि मलाई चिनको एउटा सबभन्दा महत्त्वपूर्ण चाहिँ मन परेको कुरा, उनीहरूले चाहिँ पूर्वीय दर्शन, पूर्वीय संस्कृतिलाई जोगाएर राखेको छ। हामीसँग छैन जो चाइनाले जोगाएर राखेको छ। चाइनिजहरूले तुरुन्तै कुनै कुराको जवाब दिन्छ, दिँदैन नि। हेर्नुहोस् न, बढी बोल्छ, बोल्दैन नि। चाइनिज, जापानिज हेर्नुहोस्, जापानमा सबभन्दा बढी 112, 257 वर्षमा बाँचेका मान्छे छन्। कारण के हो? कम बोल्छन् अनि भोजनमा यति कन्सियस छ उनीहरू, भुटेको, तारेको, एकदमै चाहिँ भनेको रोस्ट गरेर खाँदैन। हेर्नुहोस् न, कति प्राकृतिक रूपमा उनीहरूले भोजन खान्छ। त्यसैले यो भोजनका विषयमा चाहिने खानेकुराहरूमा तपाईँहरूले एकदमै चाहिँ कन्सियस भएर यसलाई चाहिँ भनेको भोजनको हत्या गरेर होइन, भोजनलाई चाहिँ बोइल गरेर भोजनलाई एकदमै चाहिँ उसको प्राकृतिक रूप नष्ट नगरिकन चाहिँ खाने आदत र बानी चाहिँ बसाउनुहोस्। र जसले गर्दाखेरि तपाईँहरूलाई निद्रामा यसलाई ठुलो चाहिँ महत्त्व राख्ने गर्दछ। र अब निद्रामा चाहिँ तपाईँ खाना नखानुभयो भने 60 दिनसम्म बाँच्न सक्नुहुन्छ, पानी भयो भने 90 दिनसम्म बाँचेको रेकर्ड पनि छ मान्छे भोजन भएन भने। तर 9 दिन तपाईँ सुत्नु भएन भने मान्छे पागल हुन्छ। 9 दिन लगातार यसलाई यदि कसै कुनै मान्छेलाई सुत्न नदिने हो भने ऊ पागल हुन्छ। त्यसैले निद्रा दुनियाँको सबभन्दा ठुलो औषधि हो। तपाईँको जीवनमा मस्त भोक लाग्छ, मस्त निद्रा लाग्छ भने त्योभन्दा ठुलो उन्नति र सुख के खोज्नुहुन्छ? तपाईँको रोडमै बास किन नहोस्, हो, घर छैन, द्वार छैन, संसार छैन, फेरि पनि मस्त खानुहुन्छ, निदाउनुहुन्छ भने वा त्योभन्दा ठुलो सुखको महसुस त मैले कहीँ गरेको छैन। मैले नदीको किनारमा बस्ने माझीहरूदेखि लिएर, नदीको किनारमा बस्ने मान्छेदेखि लिएर सुनका थालीमा खाना खुवाउने मान्छेहरू कहाँ पनि भोजन खाइयो, तर त्यो नदीको किनारमा बस्ने मान्छेहरूको आनन्द, उनीहरूको जीवनशैली, धेरै चिजहरू यसले हामीलाई इङ्गित गर्दछ, जसको एउटै कारण हो निद्रा। त्यसैले निद्रा महत्त्वपूर्ण कुरा हो। त्यसैले निद्राको लागि तपाईँहरूले पहिला त आफ्नो भोजन ठिक गर्नुहोस्। यदि तपाईँ अनिद्राको रोगी हो भने राति भात खानुहोस् र सुत्नुभन्दा अगाडि दुध जरुर तातो दुध पिएर सुत्नुहोस् र तपाईँहरूलाई निद्रा लाग्ने गर्दछ। र निद्राको लागि राति सुत्दाखेरि एउटा भ्रामरी प्राणायाम छ। तपाईँहरूले सुत्नुभन्दा अगाडि 5-10 मिनट यो खालको प्राणायाम, एउटा कानलाई, दुईटा कानलाई यसरी ढक्कनलाई बन्द गर्ने, दुईटा आँखालाई बन्द गरेर भ्रामरी प्राणायाम अहिले युट्युबमा पनि पाइन्छ, हेर्नुहोला। यो 5-10 मिनट जति सक्नुहुन्छ गर्नुहोला। लामो सास भरेर गर्नुहोस् मस्त, अनि राति नराम्रो सपना पनि आउँदैन, मस्त निद्रा आउँछ। हेर्नुहोस् न, कति प्राकृतिक सुन्दर तरिका छ ऋषिमुनिहरूले दिएको। त निद्राको विषयमा मैले थोरै बताएँ। अब तेस्रो स्तम्भ छ ब्रह्मचर्य। अब ब्रह्मचर्यको कुरा गर्दाखेरि हामीले यसलाई चाहिँ तपाईँको वैवाहिक जीवन अथवा सम्भोग क्रियातिर मात्रै हामीले सोच्ने गर्छौँ, तर त्यो एउटा पाटो मात्रै हो। ब्रह्मचर्यको अर्थ हो, ब्रह्मको अर्थ हो सृष्टि, हैन? जस्तो जरो किलोले तपाईँको चाहिँ नि जरोको अर्थ मूल रुट भन्छ नि, त रुट के हो त भन्दाखेरि सृष्टि हो, हो त सृष्टि। त्यसैले ब्रह्म भनेको सृष्टि भयो, चर्य भनेको सृष्टिको नियमअनुसार चल्ने क्रिया नै ब्रह्मचर्य हो। यसमा त धेरै ठुलो कुरै छैन त, हो ब्रह्मचर्य। अब तपाईँ यो ब्रह्मचर्य कोबाट सिक्ने? गुरुबाट। म भन्छु गुरुबाट सिक्नुभन्दा सजिलो कुरा गाईबाट सिक्नुहोस्, चराचुरुङ्गीबाट सिक्नुहोस्, घरमा नजिकै हुन्छ नि त, चराचुरुङ्गीबाट सिक्नुहोस्, अनि कुकुरबाट सिक्नुहोस् ब्रह्मचर्य।
गुरुहरूले त अब हामीले त तिनलाई हेरेर भन्ने न हो गुरुहरूले हो। अनि त्योबाट के सिक्ने त भन्दाखेरि अब ब्रह्मचर्य तपाईँको 24 घन्टालाई लिउँ अहिलेलाई गएर 24 घन्टामा बिहान उठेदेखि राति सुतुन्जेलसम्म अथवा बिहानदेखि रातिसम्मको एउटा क्रियालाई हेर्नुहोस्। बिहान ब्रह्ममुहूर्त भनेर सबभन्दा पहिला चाहिँ सूर्योदय हुनुभन्दा 96 मिनट अगाडिको समयलाई ब्रह्ममुहूर्त भनिएको छ। ब्रह्म भनेको सृष्टि भयो, मुहूर्त भनेको एकदमै अमृत बेला के, त्यो समयलाई ब्रह्ममुहूर्त भनिन्छ। अब यसलाई चाहिँ जस्तो अनि बिहान ब्रह्ममुहूर्त 96 मिनटभन्दा अगाडि भनेको 6 बजे चाहिँ तपाईँको चाहिँ घाम लाग्छ अथवा सूर्योदय हुन्छ भने 4 बजेको समय भयो हो, 4:15 4:30को समय भयो। यो समय सृष्टिको सबभन्दा उर्वर समय हो। यति बेला धरतीमा 95% अक्सिजन झर्छ, माथिबाट अमृत झर्छ। तपाईँ बाहिर आएर छतमा मजाले बिहानको कहिले लिनुभएको छ हावा? अहिले त मान्छेहरू कतिपयलाई त जिन्दगीभरि बिहानको त्यो समय नै थाहा छैन, बिहान सुतिरहेको हुन्छ हेर्नुहोस् न। त्यसैले त्यो ब्रह्म मुहुर्तमा चाहिँ उठ्नुहोस्। कोबाट सिक्ने? चराचुरुङ्गीबाट। मान्छेलाई छोडेर दुनियाँको कुनै पनि पशु प्राणी चाहिँ भनेको गाई, गधा, भेडा जो पनि छ बिहान चाहिँ सूर्योदयभन्दा पछि चाहिँ कोही पनि सुत्दैन। उनीहरू ब्रह्म मुहुर्तमा चराहरू चिं चिं गरेर कराएको हुन्छ हो, अनि कुकुर उठेको हुन्छ, सबै गाई उठेको हुन्छ। त्यसैले त ब्रह्म मुहुर्तमा चाहिँ तपाईँहरू उठ्नुहोस् ब्रह्मचर्यको कुरा गर्दाखेरि। अनि त्यसपछि अनि ब्रह्मचर्यकै कुरा गर्दाखेरि, सृष्टिको नियमकै कुरा गर्दाखेरि हामीले कति बेला मैले भने नि बिहान दुध नखाने, राति दही नखाने, रात्रम ननक्तम भुञ्जित, प्रकृतिले बनाएको चिज हो। राति दही खानुभयो भने एसिडिटी बढ्छ, राति दही नखाने हो, बिहान दुध नखाने। त यी चिजहरू छ नि। त बिहानदेखि बेलुकासम्म तपाईँहरूले चाहिँ आफ्नो जीवनलाई चराचुरुङ्गीसँग जोड्नुहोस्। जस्तो एउटा गाईलाई 50 दिन बाँधेर राख्नुहोस् अनि त्यो गाईलाई कुनै पनि घाँस नदिनुहोस्, के हालिदिनुहोस् मुखमा 1-1 किलो मासु लिएर हालिदिनुहोस्। गाईले कदापि मासु खानेवाला छैन, मर्छ ऊ त्यहाँ, तर मासुमा मुख डोब्नेवाला छैन। किन? गाईको चाहिँ नै भोजन मासु होइन हो। त उसले आफ्नो भोजन आखिर मासु खाएर पनि गाई बाँच्न सक्थ्यो नि त, भोक मेट्छ, खायो भने मेट्छ, तर गाईले कदापि मासुमा मुख डोब्नेवाला छैन। एउटा बाघलाई लिएर मजाले 50 दिन भोको राख्नुहोस् अनि लिएर घाँस हालिदिनुहोस् हरियो, खानेवाला छैन। एउटा गधालाई लिएर चाहिने भनेको राख्नुहोस् अनि चाहिने मजाले सुर्तीको हरियो चाहिने बोटहरू लिएर हाल्नुहोस् अनि त्यो सुर्ती लिएर हालिदिनुहोस् गधाको मुखमा, उसले चाहिँ कदापि त्यो सुर्ती खानेवाला छैन हो, हामी खान्छौँ। त त्यसैले चाहिँ यो प्रकृतिको नियम अनुसार, ल अफ the nature भन्छ, प्रकृतिको नियम अनुसार आफूलाई बिस्तारै बिस्तारै ढाल्ने प्रयास गर्नुहोस्। अब बिहान मैले छिटै उठ्ने कुरा उठ्दाखेरि धेरैलाई समस्या भयो, छिटै उठ्न के गर्नुपर्छ भन्नुहुन्छ, केही गर्नु पर्दैन, छिटो सुत्नु, बस सजिलो नियम। अर्को कुरा, राति 8 देखि 12 बजेको समय राक्षसी समय हो। संसारमा मान्छे मार्ने, चोर्ने, रक्सी खाने, जाँड खाने, जे हो नराम्रा काम गर्ने 8 देखि 12 बजेको समय हो। किन? यति बेला पृथ्वीमा सबभन्दा बढी कार्बन डाइअक्साइड हुन्छ, जसले गर्दाखेरि मान्छेका विचारहरूलाई एकदमै तरङ्गित गरिदिन्छ यो समय। त्यसैले ऋषिमुनिहरू 8 देखि 12 बजेको समय के छ मजाले चाहिँ सुत्छन् हो, अनि गलत काम गर्ने मान्छेहरू त्यति बेला गलत काम गर्न हिँड्छन्। त्यसैले सकेसम्म जति सकिन्छ, म भन्छु अब 8 देखि 12 सम्भव नहोला अहिलेको व्यस्ततामा, 10 बजे त हजुर जरुर सुत्नुहोस्, 10 बजेपछि नबस्नु। के फरक पर्छ? तपाईँ 12 बजेसम्म काम गर्नुभयो, बिहान 6 बजे उठ्नुहुन्छ हो त 6 घन्टा हो, 6 घन्टा हो। तर 10 बजे सुतेर 4 बजे उठ्दाखेरि टाइम त त्यही हो, तर 6 घन्टै भयो, 10 देखि 4 पनि 6 घन्टा भयो। तर त्यो 6 घन्टा 4 बजे जो तपाईँ उठ्नुहुन्छ त्यसले तपाईँको जीवनमा सुख, शान्ति, आनन्द कति देला। त्यसैले थोरै आफूलाई चाहिँ ढाल्ने प्रयास गर्नुहोस्। ब्रह्मचर्यको कुरा गरेँ, अब व्यायामको कुरा गरेँ मैले, चौथो स्तम्भमा व्यायामको कुरा। यो कलियुग भनौँ अथवा अहिलेको संसार यस्तो भयो, मान्छेलाई व्यायाम पनि छैन, आराम पनि छैन। हेर्नुहोस् बाबा, मान्छेको ब्रेन त यस्तो चलिरहेको छ, यस्तो चलिरहेको छ। म त भन्छु कुनै एउटा मेसिन साइन्सले निकालोस्, विज्ञानले, कि मान्छेका मुटुमा लगाएपछि उसका भित्र के चलिरहेको छ त्यहाँ देखाओस् के फरक। रात दिन यति चलेको छ, एक क्षण रेस्ट छैन दिमागलाई। त्यसैले पागल हुन्छ अब मान्छे। अबको 20 वर्षपछि प्रत्येक घरमा एकजना मान्छे पागल हुन सक्छ हो। यो नेटको, यो मोबाइलको जमाना, अब यो नेटको दुनियाँ, त्यसले गर्दाखेरि तपाईँको माइन्डलाई रेस्ट दिने केले त अब होइन, न काम गर्नु छ न के छ, रातभरि माइन्डले चलाएको छ। त यसको लागि व्यायाम जरुरी छ। कम्तीमा पनि 20 मिनट शारीरिक व्यायाम त जरुर गर्नुहोस् तपाईँले।
हैन? जसले गर्दाखेरि शारीरिक व्यायामले तपाईको शरीर र मन दुईटैलाई स्वस्थ गर्नेछ। जब शरीरलाई पुरा व्यायाम हुन्छ, म्याक्सिमम अक्सिजन चाहिँ तपाईको मस्तिष्कमा पुग्छ। र अहिले अक्सर गरेर हार्ट अट्याक हुने र मान्छेको चाहिने मस्तिष्कले धेरै काम नगर्ने कारण भनेको तपाईको मस्तिष्कमा अक्सिजनै पुग्दैन, हैन? एक त बाहिर अक्सिजनै शुद्ध छैन, अर्को कुरा तपाईको व्यायाम पनि छैन। त्यसले गर्दाखेरि त व्यायाम जरुर गर्नुहोस्। र अझै म बच्चाहरूलाई, सानो जो नानीहरू हुनुहुन्छ, बच्चाहरू 10 वर्ष माथिको, उनीहरूलाई नेटमा हेर्नु शीर्षासन अथवा सर्वाङ्ग आसन। शीर्षासनै नगर्नु होला, सर्वाङ्ग आसन जरुर गर्नुहोस्, जसले गर्दाखेरि तपाईको खुट्टा माथि हुन्छ, टाउको तल हुन्छ। 1 मिनट 2 मिनट धेरै गर्नु पर्दैन। त त्यसले के गर्छ भन्दाखेरि तपाईको मस्तिष्कलाई शुद्ध अक्सिजन दिन्छ। अनि शुद्ध अक्सिजन दियो भने मस्तिष्कलाई शुद्ध अक्सिजन दिने बित्तिकै तपाईको मेमोरी पावर पनि बढ्छ अनि तपाईको कपाल पनि फुल्दैन। अहिले हेर्नु न, अब 20-25 वर्षमा पुरै कपाल सेतो भएर आएको छ हो। त्रिफला खानुहोस्, त्रिफलाले तपाईको आँखा र कपाललाई सबभन्दा बढी तपाईको चाहिने भनेको फाइदा पुर्याउनेछ। च्यवन ऋषि 300 वर्ष बाँचेका थिए, के खान्थे? अनि च्यवन ऋषिको नामबाट के बनेको छ अहिले? च्यवनप्रास। त च्यवनप्रासमा मुख्य कुरा के आउँछ? अमला हो, जो हामी त्रिफलामा खाने गर्छौँ। अमला दुनियाँको यस्तो बुटी हो जसले तपाईको आँखा, तपाईको ब्रेन, तपाईको कपाल बहुत सुन्दर हुन्छ र बहुत बलियो हुने गर्दछ। आज जो मलाई यहाँ समय दिनुभएको छ जरकुलो प्रतिष्ठानले, उहाँहरूलाई बहुत बहुत हृदयदेखि धन्यवाद। र मलाई यहाँसम्म ल्याइदिनु हुने हाम्रो दिलीप श्रेष्ठजीलाई सबभन्दा बढी मेरो हृदयदेखि धन्यवाद दिँदै तपाईहरू सबैको जीवनमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायुको कामना गर्दै मेरा वाणीहरूलाई यहीँ विराम गर्दछु। जय जननी, जय प्रकृति।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।